गुरुले यति लाग्छ भनेर मैले कुनै एउटा उसमा पनि मैले कति सङ्गत गरेर हिँड्दा नि गुरुले यति चाहिन्छ मलाई भनेको मैले देखिनँ। त्यहाँ मेरो आँखाले प्रत्यक्ष देखे अनुसार पनि गरिबहरू, दिन दुखीहरू त्यहाँ आउँछन्, कोही कामदै आउँछन्, कोही छोपेर बिच चाहिँ बेहोसी अवस्थामा आउँछन्। आमा तिमी जननी दुर्गे भवानी, तिम्रो कीर्तन गाए मैले जानी नजानी।
जय होस जय होस जय होस टिभी, जय होस जय होस जय होस टिभी, जय होस जय होस जय होस।
धर्म, कर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान तपाईँको टोलबस्ती क्षेत्रमा गुरुदेवको आगमन। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट पूर्ण तपाईँहरूमाझ गुरुदेवसँगका संवादका केही कुराकानीहरू लिएर उपस्थित भइ नै सकेको छु र म सिधै गुरुदेवतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
रेशम लामिछाने कृष्ण पनि भन्छन् मलाई। उत्तर गया 5 रसुवा।
जहाँ कि हजुर रसुवा जस्तो एउटा धार्मिक पवित्र स्थलमा बसोबास गरिरहनु भएको छ र अहिले हजुर केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
म खासै सरकारी जागिर थियो, सरकारी जागिरबाट म अहिले अवकाश निवृत्ति भरण भएको छु। त्यस पश्चात म पहिला पनि यो धार्मिक कार्यहरूमा चाहिँ जहाँ जहाँ बोलाउनुहुन्थ्यो वहाँ वहाँ म पुग्थेँ र अहिले पनि मेरो त्यही नै छ। विभिन्न ठाउँमा म भजन कीर्तन, लोक भजन वा मन्दिर, अब कस्तो कस्तो ठाउँ हो ती अनुसार पुग्छु, गाउँछु। यही नै दिनचर्या यसैबाट मेरो अहिले चलिरहेको छ।
विशेष गरेर हजुरले जय होस टिभीमा पनि धेरै भजनहरू गाइ नै सक्नुभएको छ र यहाँ पनि हजुर धर्म कर्ममा जोडिरहनुभएका दृश्यहरू पनि हामीले भिडियोहरू मार्फत पनि देखि नै रहेका छौँ र हजुरको मन पनि भक्तिभावप्रति निकै समर्पित भएको हामीले प्राप्त गरेका छौँ। विशेष गरेर आज हजुर जय होस टिभीको कार्यालयमा चाहिँ कहाँबाट कसरी उपस्थित हुनुभयो त गुरुदेव?
भगवान जय कालिका माता भगवान, उनी कालीको कृपाले म रसुवादेखि काठमाडौँ आउने वातावरण उनी काली माताको कृपाले प्राप्त भयो, जसमा कुनै म इष्टमित्रकोमा त्यहाँ आइरहेको थिएँ अनि मेरो मनमा चाहिँ झट्ट उठ्यो, ओहो कोटी होम भइरहेको छ पशुपतिमा, आफूले केही गर्न नसके पनि त्यहाँ गएर दर्शन गरे पनि पुण्य प्राप्त होला भनेर पशुपति साथै पशुपति बाबाको र कोटी होमको दर्शन गरेर आज यस जय होस टिभी कार्यालयमा पनि आउने शुभ अवसर उनी काली माताले मलाई डोर्यायो र यहाँसम्ममा आएँ।
विशेष गरेर हजुरलाई चाहिँ जय होस टिभीको कार्यालयमा ती हुने विभिन्न पूजापाठहरू, त्यसपछि तान्त्रिक तथा वैदिक विधिबाट विभिन्न उपचारहरू भइरहेका दृश्यहरू पनि तपाईँ हामीले प्रत्यक्ष रूपमा देखि नै सकेका छौँ र यो मध्ये हजुरलाई चाहिँ कुन त्यस्तो कुराले मन छोयो जुन आज हजुर रसुवा जिल्लादेखि जय होस टिभीको केन्द्रीय कार्यालयसम्म उपस्थित हुनुहुन्छ?
मलाई जय होस टिभी कार्यालय प्यारो भक्त हुने काली माताको प्यारो भक्त म हुँ भन्ठाने। मैले पनि भगवानको कृपा विगत 75 सालमा हाम्रा श्रद्धेय हरिगुरुसँग रसुवाको ऐतिहासिक कालिका स्थानमा सवारी हुनुभएको थियो। उपस्थित भएको समारोहमा कविता वाचन गर्ने अवसर मिल्यो र जय होस टिभीबाट बज्ने रचना शब्द कोर्ने मैले पनि सो अवसर पाएँ र त्यो शब्दहरू अहिले पनि यसो म सधैँ प्रायःजसो जय होस टिभीमा हेर्छु। जय होस टिभीमा के बजिरहेको छ, के गरिरहनु भएको छ गुरु, कता पुग्नु भएको छ, म सबै हेर्छु। तर धेरै बज्छ, तर शब्द चाहिँ मैले नै पठाएको शब्द बज्छ र म हर्षित या भगवती कालीले मेरो शब्दलाई माया गर्नुभएको छ।
गुरुदेव, विशेष गरेर हजुरले रचना गर्नुभएका ती भजनहरू हामीले प्रत्यक्ष रूपमा सुनिरहेका छौँ र तिनै भजनमा हामी रमाइ पनि रहेका छौँ। सायद भगवानको कृपाले हजुरको भजनहरू धेरैजनाले मन पनि पराइदिनु भएको छ र आज पनि हजुर जय होस टिभीको कार्यालयमा पूर्ण उपस्थित भइसक्नु भएको छ। लाग्छ हजुरको एउटा भजन नसुनिकन त कसरी कार्यक्रमको सुरुवात गर्नु त, एउटा छोटो मिठो भजन गाएर सुनाइदिनुहोस् न।
सानो एउटा कालीको मात्रै कालीलाई सम्झना गर्छु।
जय जय काली माता शरण परे अवतार, जय जय काली माता शरण परे अवतार, जय जय काली माता शरण परे अवतार। हे आमा काली परे शरणमा, हे आमा काली परे शरणमा, कोटि कोटि दण्डवत छ तिम्रो चरणमा। हे आमा काली परे शरणमा, कोटि कोटि दण्डवत छ तिम्रो चरणमा, कोटि कोटि दण्डवत छ तिम्रो चरणमा। आमा तिमी जननी दुर्गे भवानी, आमा तिमी जननी दुर्गे भवानी, तिम्रो कीर्तन गाए मैले जानी नजानी। आमा दुर्गे अम्बे दुर्गे भवानी, आमा काली अम्बे दुर्गे भवानी, तिम्रो कीर्तन गाए मैले जानी नजानी, तिम्रो कीर्तन गाए मैले जानी नजानी। जय अम्बे माता, जय काली। हजुरको शरणमा सदा सदा हजुरको चरणमा दण्डवत गरिरहन पाऊँ, यही मेरो कामना छ।
आहा, यो मनै लोभित हुने अनि मन पनि एकदम शान्त हुने जस्ता भजनहरू उहाँले गाएर सुनाइ नै सक्नुभएको छ। र थप उहाँले रचना गरेका भजनहरू सुन्नुहुनको लागि हाम्रो जय होस युट्युब च्यानलमा गएर पुरै भजन कीर्तनहरू पनि हजुरले सुन्नु नै हुनेछ। र विशेष गरेर अघिकै कुरामा गएमा गुरुदेव, हजुरले भन्नुभएको थियो कि कालिका मन्दिरबाट मेरो गुरुदेवसँग भेट्ने एउटा पूर्ण अवसर मिल्यो पनि भन्नुभएको थियो। कालिका मन्दिर जहाँ कि धार्मिक पवित्र स्थल र त्यहाँ चाहिँ कस्ता कस्ता कार्यक्रमहरू हुने गर्दछन्, कसरी पूजापाठ गरिरहनु भएको छ, कुन कुन क्षेत्रमा गइरहनु भएको छ अथवा कार्यक्रमहरू हुन्छ कि नै, यसको बारेमा के छ गुरुदेव, प्रश्न बताइदिनुहोस् न।
रसुवाको ऐतिहासिक एउटा धरोहर, देशकै विश्वकै धरोहर मुटु हो रसुवाको धैबुङकाली भन्ने, धैबुङकाली भन्छन्। अहिले त्यहाँका संरक्षक समिति पनि छ। त्यहाँ केही उहाँहरूले आफ्नो सक्दो त्यसको उद्धार उत्थानको लागि लागि नै रहनु भएको देख्दछु र अझै लाग्नुहुनेछ भन्ने आशा पनि गर्दछु यसै जय होस टिभी मार्फत। र त्यहाँ हरेक महिनाको मसान्तको दिन अथवा सङ्क्रान्ति जनहरू कालिकाको भजन कीर्तन गाएर त्यहाँका भक्तजनहरू, पहिला त केही पनि थिएन, अहिले धेरै सक्रिय महिला दिदीबहिनी र केही बुद्धिजीवी शिक्षक या त्यहाँका चाहिँ बुद्धिजीवीहरू पनि लाग्नुभएको छ। मलाई पनि सम्झाउनुहुन्छ कहिलेकाहीँ। धरोहर भएकोले म एउटा यसको साथमै एउटा निमन्त्रणा पनि गर्न चाहन्छु कि उत्तर गया, बेत्रगङ्गा, रुद्रगङ्गा र त्रिशुली सङ्गम भगवान शिवले रच्नुभएको गयासुर नामकबाट उत्पादित भएको गया अथवा उत्तर काशी पनि भन्छन्। त्यहाँ आफ्ना पितृहरू, दिवंगत पितृहरूलाई चाहिँ पहिलो त्यो त्रिवेणी बेत्रगङ्गा, रुद्रगङ्गा र त्रिशुली सङ्गम भएको त्यो पवित्र स्थलमा गएर स्नान गरेर पितृहरूलाई तर्पण दियो भने पितृहरू वैकुण्ठको वास गर्छन् भन्ने जनविश्वास छ। त्यसैले नामबाट जस्तै बेत्रगङ्गा, रुद्रगङ्गा उत्पत्ति भएपछि भगवान शिव कालकुट बिख सेवन गरेर सारा प्राणीहरू बचाउनको निमित्त, सबै चराचर बचाउनको निमित्त भगवान शिव उत्तरापन्थमा प्रस्थान गर्ने सम्बन्धमा भगवान आशुतोष भगवान शिव नीलकण्ठ भगवान बेत्रावती भन्ने स्थानमा पुग्नुभएछ र उहाँ त्यो विषले छटपटिँदो अवस्थामा भित्रगङ्गा रुद्रगङ्गा आफ्नो बेतको लौरोले उत्खनन गरेर निकालिएकोलाई भित्रगङ्गा, शिवको प्रहारबाट निस्केकोलाई रुद्रगङ्गा, त्रिशूलबाट प्रहार गरिएको नदीलाई त्रिशूलगङ्गा, यी तिनवटा सङ्गममा यही आउँदो 3 गते जनै पूर्णिमाको दिन त्यही स्थलबाट, त्यही भित्रगङ्गा रुद्रगङ्गा उत्तरगया उत्तरकाशी अथवा उत्तरगया धामबाट स्नान गरेर हाम्रो साथमा भएको उनै भगवती कालिका धैबुङ कालिकामा गएर दर्शन गरेर त्यसपछि धुन्चे पुगेपछि त्यहाँ भगवान् शिवले छोड्नु भएको रे त्यतिखेर, त्यसलाई अहिले धुन्चे भन्छन्। त्यसको त्यहाँको भाषाको नाम हो धुङलाङ। त्यो धुङलाङ भनेको उहाँहरूको भाषामा चाहिँ शङ्ख रहेछ। अहिले त्यो शङ्खलाई चाहिँ शङ्ख पार्क भनेर चाहिँ त्यहाँ धुन्चेमा एउटा पार्क बनाइएको छ। भगवान् शिवको सम्झना उहाँले छोड्नु भएको भन्ने कुरो त्यहाँका बुद्धिजीवीहरूबाट थाहा भएअनुसार। अनि त्यताबाट सिधै गोसाइकुण्ड गएर अनि फर्किएर पार्वती कुण्ड त्यहाँ धुन्चेबाट फेरि उता एकदम सुविधा छ गाडीकै, पार्वती कुण्ड चाहिँ कुण्डैमा गाडी पुग्छ, त्यहाँसम्म सुविधा छ गाडीकै पुग्छ। र त्यहाँ दर्शन गरेर स्नान गरेर पार्वती कुण्ड नुहाएर फर्केर यति चारधाम जानै पर्ने ठाउँ, रसुवाको चारधाम जानै पर्ने ठाउँ भनेर त्यहाँ तुलोहरूमा पनि लेखिएको छ। त्यहाँ सबै ठाउँमा जानकारी गराइएको छ। त्यसै हुनाले हजुरहरू यदि गोसाइकुण्ड जाँदै हुनुहुन्छ भने पहिला उत्तरगया स्नान गरेर त्यसपछि कालिकालाई दर्शन गरेर धुन्चे गएर गोसाइकुण्ड पुगेर त्यसपछि फर्केर पार्वती कुण्ड गएर पार्वती कुण्ड स्नान गरेर फर्केर आउनु भने तपाईँको यो चार धामको मोक्ष हुन्छ भनिएको छ। त्यसैले यहाँहरू नभुल्नुहोला। अब सरसर्ती हामी त गोसाइकुण्ड पुग्ने हो भनेर सर र गोसाइकुण्ड पुगेर फर्केर आउँदाखेरि अरू सबै छुट्ने भएको हुनाले भगवान् शिवले रच्नु भएको यी चार धामलाई पालना गर्दै मृत्युपछि पनि वैकुण्ठको ढोका बाटो रस्ता खुला गर्ने यो धाम भएको हुनाले यहाँहरू नभुल्नुहोला भन्ने म कामना गर्दछु। त्यहाँको प्रचार प्रसारमा म सक्दो सहयोग गर्छु। कालिका माताको परिसरसम्म म पुगेर सहयोग गर्छु भन्नुभएको छ। जय होस् टिभीलाई पनि मुरी मुरी धन्यवाद। गुरु हरि बोहरा भनेको सच्चा एउटा पीडित बिरामी परेर आफ्नो रोगले थलथलिएर यस्ता पीडितहरूको चाहिँ एउटा भगवान नै उदाउनु भएको छ। उहाँले म पनि एउटा भजन गाएर गाउने भएको हुनाले उहाँले गर्नुभएको कार्य, उहाँले पुग्नु भएको ठाउँमा म पनि कता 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 पुग्छु। त्यहाँ मेरो आँखाले प्रत्यक्ष देखे अनुसार पनि गरिबहरू, दिनदुखीहरू त्यहाँ आउँछन्, कोही कामदै आउँछन्, कोही छोपेर बिच चाहिँ बेहोसी अवस्थामा आउँछन्, कोही मलाई यहाँ दुख्यो त्यहाँ दुख्यो भन्दै आउँछन्, कोही के भन्दै आउँछन्। हरेक विभिन्न रोगहरू, कोही चाहिँ सुकेर, कोही छारे रोग लाएर, अनेक अनेक। अब त्यहाँ यहाँ यो जय होस् टिभीमा उपचार नहुने भन्ने कुरो त कुनै केही पनि छैन। सम्पूर्ण उपचार यहाँ भएको मैले मेरै आँखाले देख्न पाएँ। र
हजुर, र यहाँ उपचार गर्दा चाहिँ के कतिको खर्च लाग्छ त?
यहाँ उपचार गर्दाखेरि मैले कसैले अब गुरुलाई भेटी भनेर भगवान्लाई त जहाँ जाँदै मन्दिरमा जाँदाखेरि त चढाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ। र गुरुको यति रुपियाँ गुरुले यति लाग्छ भनेर मैले कुनै एउटा उसमा पनि मैले कति सङ्गत गरेर हिँड्दा नि गुरुले यति चाहिन्छ मलाई भनेको मैले देखिनँ। उल्टै तपाईँहरू न ढुक्क हुनुहोस् न आत्तिनुहोस्, मलाई केही चाहिँदैन, दिन दुखी मैले विश्व भएको देख्न पाऊँ, मैले उपचार गरेको भनेर भन्नुहुन्छ। लाए शक्ति कता कति अब विभिन्न व्यक्तिहरूलाई तान्त्रिक विद्याहरू दिएको देखिन्छ। त्यहाँ त्यो तान्त्रिक विद्यामा चाहिँ पासिङ आउट जस्तो हुँदो रहेछ त्यहाँ, त्यसमा त्यो पनि मैले देखेँ। विभिन्न मठ मन्दिरहरूमा गएर उहाँले सहयोग गर्नुभएको, दिन दुखीलाई सहयोग गर्नुभएको, स्कुलमा गएर औषधि त्यो बच्चाहरूलाई निःशुल्क रूपमा सबै औषधि दिनुभएको, यहाँ को को गरिब को धनी ठुला ठुला विद्वान शास्त्रीहरू, यो देशका चाहिँ ठुल्ठुला पत्रकारहरू, यस्ता यस्ताहरू पनि यहाँ आएर यो जय होस् टिभीलाई यो त भगवानै हो भनेको मैले देख्न पाएँ, सुन्न पाएँ। र हरिबोहरा गुरु यत्तिकै निरन्तर रूपमा चाहिँ चलिरहोस् भन्ने म कामना गर्दछु।
र अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई अनि गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तहरूले चाहिँ अब तपाईँहरू यदि अति नै पीडित हुनुहुन्छ भने जो जसले उपचार पाउनुभयो उहाँहरूलाई त अनुभव छ, थाहा भयो। अनुभव नहुनेहरूले जय होस् टिभी अहिले अब सामाजिक सञ्जालको युग छ, जय होस् टिभी सर्च गर्नुहोस्, हरिबोहरा भन्ने आउँछ, त्यहाँ सबै हेर्नुहोस्, त्यहाँ छर्लङ्ग सबै कुरो तपाईँहरूले पत्ता लाग्न, सबै कुरो पत्ता लगाउनुहुन्छ। अब यताबाट धेरै हामी बढाइ चढाइ होइन, यथार्थ हो। हामीले झुटो बोल्यौँ भने हामीलाई पनि पाप लाग्छ। त्यस कारणले हरिगुरुले आजसम्म कुनै कसैलाई पनि यति रुपियाँ यति पैसा लाग्यो भन्नुभएको छैन। उहाँले दिनदुखीको धेरै उपचार गर्नुभएको छ। कतिहरू पस्रिएर आउँछन्, कतिले चाहिँ मेरो भगवान् भन्छन्, कतिले उ गर्छन्, मैले देखेको छु। र यो यस्तो दिनदुखीहरूको सेवा गर्नुहुने हाम्रा श्रद्धेय हरिगुरुज्यूलाई म मुरी मुरी धन्यवाद र साथै म नमन गर्न चाहन्छु। यहाँले अझै बढी सबैको मनमा चाहिँ पीडितहरूको चाहिँ भगवान भएर रहिरहनुहोस् भन्ने उनै माता कालीसँग म प्रार्थना गर्छु। र सबै भक्तहरूलाई पनि आफू पिल्सिएर त्यस्तो दुःखमा नबस्नुहोला। यहाँ आएर आफ्नो व्यथा भनेर हरिगुरुबाट उपचार लिएर आफ्नो पुनर्जीवन प्राप्त गर्नुहोला भन्ने म कामना गर्दछु। जय श्री राधे।
जय होस् गुरुदेव। धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई पूर्ण जागरण गर्ने त तपाईँ हामी नै त हो नि। अहिले म धर्म, कर्म, संस्कार अनि संस्कृतिप्रति त पहिल्यैदेखि नै धेरै आस्था अनि विश्वास राख्थेँ र अहिले पनि धेरै आस्था अनि विश्वास राखि नै रहेको छु। ती टोल बस्ती क्षेत्रमा भएका ती बिमारीहरू जहाँ कि असहाय, अपाङ्ग, गरिब, दिनदुखी मात्र नभएर न त रोगले त धनी भन्छ, न त रोगले म धनी नै भन्छ, न त त राम्रो भन्छ, न त नराम्रो भन्छ। जहाँ कि रोग त सबै किसिमका व्यक्तिहरूलाई लाग्छ नि। यहाँनिर डाक्टर, पाइलट, इन्जिनियर, पत्रकार नभनिकन सबै किसिमका व्यक्तिहरू जहाँ कि बुद्धिजीवी व्यक्तित्वहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ गुरुबाट सेवा सुविधा लिनको लागि। जस्ता कुराकानीहरू त गुरुदेवले प्रत्यक्ष रूपमा तपाईँ हामीलाई सुनाइ नै सक्नुभएको छ। र त्यसै गरी हामीले पनि झुट बोल्यौँ भने हामीलाई पाप लाग्छ। हामी त झन् धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई पूर्ण जागरण गर्नुपर्छ भनेर ठुलो विश्वास लिएर हिँडेको व्यक्ति, हामीले त पाप कदापनि बोल्नु हुँदैन। र मैले जे जति कुराहरू भने मन्दिर परिषदभित्र रहेर सत्य तथ्य कुरा नै हजुरहरूलाई बताइरहेको छु भन्ने एउटा कुराकानी भन्ने विशेष प्रकारको कुराकानीहरू पनि गुरुदेवले हामीलाई प्रत्यक्ष रूपमा सुनाइ नै सक्नुभएको छ भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।